नमस्कार, आज कक्षा 8 को बीएलई बोर्ड परीक्षामा सोध्ने महत्त्वपूर्ण प्रश्न लिएर आएको छु।
दिएको
प्रश्न छ, दिएको चित्रबाट ट्रायङ्गल एओसी अनुरूप ट्रायङ्गल बीओडी हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ।
ए एङ्गल भने
ती दुईटै ट्रायङ्गल चित्रमा दिएको दुईटै ट्रायङ्गलहरू एकअर्काबीच अनुरूप छन् भनेर हामीले प्रमाणित गर्नुपर्ने हुन्छ।
हुन्छ भने प्रमाणित गर्नु
र प्रमाणित गर्दाखेरि पहिला दिएको कुरा हामीले लेख्न जरुरी हुन्छ। त्यो चित्रमा के के दिएको छ र प्रश्नले के के दिएको छ त्यो कुरा हामीले पहिला लेख्ने।
एन्सर।
अब यसमा दिएको कुरा के छ भने अब हाम्रो लाइनहरू पनि प्यारलल दिएको छ। माथि हेर एसी प्यारलल बिडी दिएको छ। अनि त्यसै गरी अर्को कुरा भनेपछि हाम्रो यहाँ एओ र ओडी चाहिँ
प्यारलल बिडी दिएको छ एउटा।
इक्वल दिएको छ हैन, दुईटै लाइनहरू इक्वल छन्।
त्यसपछि दिएको छ
त्यस्तै गरेर अब यी दुईटा जो दिएको कुरा छ त्यहीका आधारमा हामीले यी दुईटै ट्रायङ्गलहरू चाहिँ एकअर्काबीच अनुरूप हुन्छन् भनी हामीले प्रमाणित गर्नुपर्ने हुन्छ।
ए चित्रबाट दिएको
र अब प्रमाणित गर्नुपर्ने के छ भने प्रमाणित हाम्रो ट्रायङ्गल एओसी अनुरूप ट्रायङ्गल बिओडी हुन्छ भनी हामीले प्रमाणित गर्नुपर्ने छ।
ए ओ सी अनुरूप
ल, अब हामी प्रमाणिततिर जान्छौँ। र प्रमाणित गर्नुभन्दा पहिला हामीले के जान्ने भने त्यो कुन तथ्यका आधारमा हाम्रो पाँचवटा तथ्य छ, यो पाँचवटा तथ्यहरूमध्ये कुन तथ्यका आधारमा चाहिँ यो अनुरूप हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। एकातिर हाम्रो के लेख्ने स्टेटमेन्ट, एकातिर हाम्रो रिजन कारण हैन।
र बिओडीमा भन्ने।
ल, अब त्यसमा
त्यसपछि यता स्टेटमेन्ट हुने भयो।
अब पहिलो नम्बरमा चाहिँ हाम्रो गिभन दिएको कुरा हाम्रो एओ र ओडी चाहिँ बराबर हुन्छ भनी दिएको छ।
दुई नम्बरमा चाहिँ कुरा लेखौँ। ए
त्यो एउटा साइड भयो हैन, त्यो भुजा दुईटैका भुजा बराबर भए त्यो साइड।
हाम्रो
र यसको रिजन चाहिँ के हो, गिभन दिएको, चित्रमा दिएको भन्न सक्छौँ।
तर
रिजनमा, कारणमा चाहिँ चित्रमा दिएको गिभन भयो। ल, त्यसपछि अर्को कुरा हाम्रो के हुन्छ भने दुईटा लाइन प्यारलल छन्, प्यारलल लाइनमा अल्टरनेट एङ्गलहरू बन्छ। अनि यहाँ भर्टिकली अपोजिट एङ्गलहरू पनि छ होइन ट्रायङ्गलमा यो क्रस गुणाको चिन्ह जस्तो बनिएको छ बिचमा, तल र माथिका भर्टिकल अपोजिट एङ्गलहरू हुन्, शीर्षाभिमुख कोणहरू। त्यहाँबाट पनि हामी यसलाई
अब
प्रमाणित गर्न सक्छौँ।
गर्दाखेरि
र माथि हेर ए र सी चाहिँ प्यारलल छ र तलको बी र डी चाहिँ त्यो दुईटै लाइनहरू प्यारलल छन् भनेको छ।
लाइन हाम्रो जेड,
त्यसो भए हाम्रो के एङ्गल बन्छ त, अल्टरनेट एङ्गल बन्छ, एकान्तर कोण बन्छ।
यो जेड चित्र ए एङ्गल एकान्तर कोण
ल, एकान्तर कोण को को भयो, एङ्गल ए सी र ओ एउटा एङ्गल बराबर एङ्गल हाम्रो यो डी अथवा ओबिडी
एङ्गल ए बी ओ डी
चाहिँ एउटा बराबर छ, किन एङ्गल हो यो, कोण बराबर छ।
के हो त? एङ्गल
र रिजन के भयो भने यो पनि हाम्रो यसको रिजन चाहिँ
अथवा यो भन्छौँ छोटकरीमा
माथि अल्टरनेट एङ्गल भयो अथवा एकान्तर कोण भन्छौँ।
गरेर यो तथ्य चाहिँ
एकान्तर कोण, एकान्तर कोणका कारणले गर्दा यो चाहिँ दुईटै बराबर हुन्छन्, दुईटा प्यारलल छन् भने हाम्रो जेड जस्तो चित्रमा चाहिँ एकान्तर कोणहरू बन्छन्।
त्यसपछि
त्यसपछि तेस्रोमा छ हाम्रो, तेस्रो पनि अब त्यतातिरको एकान्तर भयो भने उल्लोतिरको पनि एकान्तर होला हैन।
अर्को अल्टरनेट एकान्तर कोण भयो भने फेरि यो र
ट्रायङ्गल चाहिँ सी एङ्गल सिएओ पनि के हुन्छ त,
यो पनि जेड छ भनेपछि
एकान्तर हुन्छ, यो पनि जेडमै बनिएको छ भनेपछि एङ्गल
हुन्छ एङ्गल
सिएओ
ओ
इक्वल एङ्गल
बराबर एङ्गल ओ बी
अनि यो ओडिबी यो पनि एङ्गल भयो, कोण भयो, यो पनि कोण भयो। र यो यसको तथ्य पनि चाहिँ, यसको कारण पनि चाहिँ हाम्रो एकान्तर कोणकै हो।
अनि
यसमा हामीले रिजन चाहिँ एकान्तर कोण बराबर हुन्छन् नि, हो त्यही रिजन यसमा पनि हो।
यसको
ल, अब हामीले तिनवटा कुराहरू लेखिसकेका छौँ यसमा।
एउटा भुजा इक्वल छन् अनि दुईटा कोण बराबर छन् भने अब कुन तथ्य, पाँचवटा तथ्य छन्, पाँचवटा तथ्यमध्ये यसले कुन तथ्यलाई चाहिँ
डी भनिसक्यो। ए आयो। अब यसलाई हामीले
प्रेजेन्ट गर्छ, कुन तथ्यलाई चाहिँ यसले हैन प्रतिनिधित्व गर्छ भने अब एङ्गल यो ट्रायङ्गल एओसी अनुरूप ट्रायङ्गल बिओडी चाहिँ
को भू भयो नम्बरमा ओ
अनुरूप छन् भनेर कुन तथ्य? अब हाम्रो भू को को भन्ने माथिबाट हेर्दाखेरि आउँछ अथवा एसए, तर हाम्रो सुल्टो तरिकाबाट लेख्दाखेरि एएस कोण कोण भुजाको तथ्यबाट चाहिँ यो दुईटै चाहिँ अनुरूप हुन्छन् भनी हामीले देखाउन सक्छौँ हैन।
अनि चाहिँ
को को भू तथ्यबाट अनुरूप छन् हैन। एएस फ्याक्ट यसको चाहिँ के हो, अनुरूप हुन्।
के भयो? अनुरूप
ओके, हामीले योबाट चाहिँ प्रमाणित गर्न सक्छौँ। धन्यवाद। यस्तै भिडियोहरू अझ पनि ल्याउनेछौँ र
यो भन्ने
अब कक्षा 8 को परीक्षा आउँदैछ, तयारी गर्नुहोला, महत्त्वपूर्ण प्रश्न छ
गर्दाखेरि ए
र हामीले पढ्दाखेरि ज्योमेट्रीलाई नछुटाएर पढ्नुहोला, जो कि सबैभन्दा बढी 14 नम्बरको आउँछ।